नेकपा एमाले कति कमजोर भइसकेको रहेछ भन्ने कुरा पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्दा एमाले गरेको सडक आन्दोलनले छर्लङ्गै पारिदिएको छ। शनिबार बालेन नेतृत्वको सरकार बनेको केही घण्टामै पक्राउ परेपछि त्यस लगत्तै एमाले आन्दोलनमा उत्रिएको थियो। तर विडम्बनाका साथ भन्नुपर्छ, जति सुरक्षा प्रहरी सरकारले उक्त आन्दोलनमा खटाएको थियो त्यति मानिस पनि सडक आन्दोलनमा देखिएनन्।
नेकपा एमाले जिन्दाबाद।
एक समय थियो एमालेको नेतृत्व त परको कुरा, पार्टीको केन्द्रीय सदस्यलाई समेत सरकारले पक्राउ गर्दा हजारौं मानिस सडक आन्दोलनमा निस्किन्थे। तर अहिले भने पार्टीको अध्यक्षलाई नै सरकारले गिरफ्तारी गर्दा 1000 पार्टीका नेता तथा कार्यकर्ताहरू सडकमा उतार्न एमालेलाई महाभारत जस्तै भएको छ। केही दिन अगाडि मात्रै ओलीलाई सरकारले प्रतिशोधपूर्ण तरिकाले पक्राउ गरिएको भन्दै एमालेका पदाधिकारी पनि सडकमा निस्किएका थिए। तर पदाधिकारी नै सडकमा निस्किँदा पनि सोचे जस्तो कार्यकर्ताहरूको उपस्थित पाउन सकेनन्। एमालेको सडक आन्दोलनमा एउटा जादुकर जति पनि मान्छे सडकमा उतार्न सकेन भनेर सामाजिक सञ्जालमा खिचिटिउरी हुन थालेपछि एमालेका सचिव महेश बस्नेतले अब आफ्नो पार्टीले अध्यक्षलाई पक्राउ गरिएको विरोधमा जेनजी आन्दोलनलाई नै मात खुवाउने आन्दोलन गर्ने बताएका छन्।
यी सबै हरकतको मुख्य उद्देश्य भनेको चाहिँ नि अधिनायकवादतर्फ यो सरकार गइरहेको छ। अदृश्य ढङ्गले नेपालीको भन्दा पनि विदेशीको हितमा यसले काम गरिरहेको छ। यो सबै कुरालाई ध्यान दिएर आजको हाम्रो सचिवालयको बैठकले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। काठमाडौँमा 12 गते हामी विशाल जनप्रदर्शन गर्दैछौँ। यो उनीहरूले 23 र 24 गतेको जेनजी आन्दोलन र त्यसका प्रभावहरूका बारेमा हाम्रो पार्टीको दृष्टिकोणलाई सही ढङ्गले जनताको बिचमा लान नदिएर मिडिया र सोसियल मिडियाले दुरुपयोग गरेर निर्वाचन परिणाम जुन उनीहरूले प्रयोग गरे र हामीले वैशाख 12 गतेको कार्यक्रम, हामीले नयाँ वर्षको कुरालाई पनि ध्यान दिएर अलिक पछाडि कार्यक्रम लगायौँ र त्यो कार्यक्रम चाहिँ नि जुन जेनजी आन्दोलन उनीहरूले भनेका छन् त्यो आन्दोलनलाई बिर्साउने ढङ्गको आन्दोलन चाहिँ हामी काठमाडौँ गर्दैछौँ। त्योभन्दा अगाडि हामीले जिल्ला तहमा 25 गतेसम्म विशाल भेला प्रदर्शनहरू गर्दैछौँ। हामीले भोलि नै यहाँ जनसङ्गठनहरूको भेला प्रदर्शन गर्दैछौँ।
आफ्नो नेतृत्वमा नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर चुच्चे नक्सा सार्वजनिक गरेका ओलीको एक समय बालेन र रविभन्दा पनि धेरै क्रेज थियो। आफ्नो दलभित्रका नेताहरूले मात्रै नभएर विपक्षी दलहरूले पनि ओलीको प्रशंसा गर्ने गर्थे। तर अहिले भने समय परिवर्तन भएको छ। पृथ्वी गोलो छ, पालो सबैको आउँछ भने चाहिँ ओली अहिले इतिहासकै कमजोर अवस्थामा पुगेका छन् भने ओली प्रधानमन्त्री रहेको समयमा ओलीकै कृपाले ठेगी नसक्नु पदीय लाभ लिएका नेताहरूले पनि ओलीको पक्राउ गलत भएको भनेर टिप्पणी गर्न सकेका छैनन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।